मण्डली परिवार सबैलाई जय मसीह। र हामीलाई युट्युब र फेसबुकबाट जतिजनाले पनि यो वचनको सेवकाईमा हेर्दै हुनुहुन्छ, तपाईँहरू प्रत्येकलाई हृदयबाट स्वागत गर्न चाहँदछु। आउनुहोस्, यदि तपाईँसँग बाइबल छ भने तपाईँले मसँग सोलोमन राजाले पवित्र आत्माको प्रेरणाद्वारा पाएको हितोपदेश 11 अध्यायको 24 र 25 पदलाई हामी हेर्नेछौँ र आजको वचन हामी यहाँबाट सुरु गर्नेवाला छौँ। र 24 पदले यसरी भन्दछ, मण्डली परिवार फेरि पनि तपाईँलाई म पद याद दिलाउन चाहँदछु। हितोपदेश 11 को 24 र 25 पदबाट आज हामी वचनलाई हेर्नेछौँ। कोही मानिसले उदार हातले दिन्छ र अझै बढी पाउँछ, अर्कोले दिँदा पनि दिँदैन र दरिद्रमा पर्छ। 25ले भन्छ, उदार मानिसको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने व्यक्तिले आफैलाई पनि नयाँ उत्साह प्राप्त गर्दछ। आज वचनको शीर्षक छ how to stay encourage, कसरी उत्साहित भइरहने। आजको संसारमा कुनै व्यक्तिलाई उत्साहित राखिराख्न चाहिँ निकै गाह्रो विषय हो। आजको यो समयसम्म तपाईँ आउनु हुँदाखेरि परमेश्वरको वचन जो छ नि यति धेरै प्रशस्त चाहिँ यो संसारमा अहिलेसम्म भएको थिएन। तपाईँले यस्तो समय थियो कि तपाईँले वचन सुन्नका लागिलाई आइतबार पर्खिनु पर्थ्यो, तर आज तपाईँले वचन सुन्नका लागिलाई आइतबार पर्खिनु पर्दैन। तपाईँले छट्टै परमेश्वरको वचन सुन्नका लागिलाई चाहे युट्युबबाट होस्, चाहे फेसबुकबाट होस्, चाहे इन्टरनेटबाट होस्, अडियो फर्ममा होस्, भिडियो फर्ममा होस्, तपाईँको लागिलाई प्रशस्त परमेश्वरको वचन उपलब्ध छ। तर पनि मान्छे अझै पनि के छ? निरुत्साहित छ। ओहो, हेर्नुहोस् है, परमेश्वरको वचन प्रचार गरिएको, तपाईँको स्थानीय मण्डलीको पास्टरले प्रचार गरिएको वचन सुन्नका लागि मात्र होइन, नेसनल इन्टरनेसनल स्पिकरहरूको वचन प्रचार सुन्नका लागि पनि इन्स्टेन्टली तपाईँले पाउनुहुन्छ। तर पनि मान्छे स्टिल के छ? निरुत्साहित छ, डिस्करेज छ। थाउजन्ड्स अफ बाइबल स्कुल छ, सेमिनार्सहरू हुन्छ, कन्फरेन्सहरू हुन्छ, ट्रेनिङ हुन्छ, र पनि मान्छे के छ? निरुत्साहित छ। पास्टरको प्रार्थना र मोटिभेसन पर्याप्त छैन विश्वासीलाई र क्रिस्चियनहरूलाई उत्साहित राखिराख्नका लागिलाई। म सोसल मिडियामा पनि परमेश्वरको वचनलाई लिएर आउने भएको कारणले गर्दा धेरै सयौँमा मानिसहरूले मलाई मेसेज गर्नुहुन्छ, भन्नुहुन्छ, पास्टरज्यू म धेरै निरुत्साहित छु, I'm totally depressed, म डाउन भएको छु। अनि यो व्यक्तिहरूले प्रार्थनाको विषयहरूलाई राख्नु हुँदछ। हेर्नुहोस् है, प्रार्थनाको विषयहरूलाई राख्नु हुँदछ। तर अब म तपाईँलाई यो परमेश्वरको वचनबाट यस्तो कुञ्जला बताउँछु जसले गर्दा तपाईँ निरन्तर इन्करेज रहन सक्नुहुन्छ, उत्साहित रहन सक्नुहुन्छ। कसैले प्रार्थना नगर्दा पनि तपाईँ उत्साहित हुन सक्नुहुन्छ, तपाईँलाई कसैले मोटिभेट नगर्दाखेरि पनि तपाईँ उत्साहित रहन सक्नुहुन्छ, कसैले तपाईँलाई समय नदिँदा पनि तपाईँ उत्साहित रहन सक्नुहुँदछ। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँले परमेश्वरको वचनले भनेको भाग चाहिँ गर्नुपर्छ। You have to do your part. तपाईँले तपाईँको आफ्नो भाग चाहिँ परमेश्वरको वचनबाट गर्नुपर्दछ, जो चाहिँ हामी बाइबलमा के अरे हितोपदेश 11 को 25मा पाउँदछौँ। कसरी हामी उत्साहित रहिरहने, कसरी हामी इन्करेज रहिराख्ने यो डिस्करेजको माहौलमा पनि, यो अनसर्टेनिटीको समयमा पनि कसरी चाहिँ हामी उत्साहित रहिराख्ने भन्दा नि त्यहाँ कुनै म्याजिक छैन, त्यहाँ कुनै सुपर पावर छैन, त्यहाँ कुनै व्यक्तिको मोटिभेसन तपाईँको लागि पर्याप्त नहुन सक्ला। तर आज म यो वचनबाट तपाईँलाई के कुरा बताउँछु भने नि, तपाईँ निरन्तर इन्करेज रहिरहन सक्नुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ होला, पास्टर विनय कसरी? तपाईँलाई म लिएर जान चाहन्छु हितोपदेश 11 को त्यही 25 पदमा लिएर जान चाहन्छु। यहाँ बाइबलले के भन्दछ? उदार मानिसको के हुन्छ? फलिफाप हुन्छ। अनि बाइबलले के भन्दछ? अरूलाई, हेर्नुहोस् है, आफूलाई भनेको छैन, अरूलाई के भनेको छ यहाँ बाइबलले?
उत्साह दिने व्यक्तिले आफैलाई पनि के गर्छ? नयाँ उत्साह प्राप्त गर्दछ। मलाई थाहा छ, जब म अरूलाई इन्करेज गर्छु नि, त्यसले कसैलाई निको पार्छ, कसैलाई रेस्टोर गर्छ, कसैको सम्बन्धलाई पुनर्स्थापना गर्दछ। ब्याकस्लाइड भएको व्यक्तिहरू प्रभुमा फेरि पनि के अरे वापस आउँदछ, उडन्ते पुत्रहरू फेरि पनि परमेश्वरको राज्यमा फर्केर आउँदछ। तर मलाई यो कुरो पनि थाहा हुन आवश्यक छ, जसै म अरूलाई उत्साह गर्दछु परमेश्वरको वचनबाट, म आफै पनि बाइबलले के भन्दछ, म आफैले आफैलाई पनि नयाँ उत्साह चाहिँ ब्याक पाइरहेको हुँदछु, ब्याक पाइरहेको हुँदछु। तर आजको यो समयमा नि हामी के देख्दछौँ थाहा छ? मान्छे डिप्रेस छ, प्रार्थना गरी माग्छ, उपवास गरी माग्दछ, उनीहरूको लागि इन्टरसेसन र सप्लिकेसन गरेको चाहँदछ। तर आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँको पास्टरले तपाईँलाई इन्करेज राख्नु सकेन, नो प्रब्लम, कुनै मानिसले पनि सक्दैन तपाईँलाई इन्करेज राख्नका लागि। तपाईँलाई कुनै पनि मोटिभेसनल स्पिकरहरू जति पनि यो संसारमा छ, प्रभुको दासहरू फायर भन्दै लड्ने खालको व्यक्तिहरूले पनि तपाईँलाई उत्साहित राख्न सक्दैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, कसैले फायर गरोस् कि नगरोस्, कसैले तपाईँलाई मोटिभेट गरोस् कि नगरोस्, कसैले तपाईँलाई प्रार्थना गरोस् कि नगरोस्, तर आज परमेश्वरको वचनले तपाईँलाई केमा सेन्टर गराउनेवाला छ थाहा छ? तपाईँ आफैले आफैलाई इन्करेजमा राख्न सक्नुहुन्छ। उत्साहित रहिराख्ने कुञ्ज र चाबी चाहिँ के हो थाहा छ? तपाईँले अरूलाई उत्साह गर्न थाल्नु पर्यो। तपाईँ भन्दै हुनुहुन्छ पास्टर विनय म त समस्यामा छु, that's the right time. तपाईँले अरूलाई उत्साह गर्नु पर्दछ। तपाईँ भन्दै हुनुहुन्छ होला म त खाँचोमा छु, कसरी अरूलाई उत्साह गर्नु? That is the right time. तपाईँ भन्दै हुनुहुन्छ होला मेरो त डिभोर्स हुन आँटेको छ, that's the right time, you have to encourage other people. म आफै त कमजोरमा भएर गइरहेको छु, that's the right time to encourage other people. तपाईँले अरूलाई उत्साह गर्ने यही समय हो। जब जब म कुनै पनि देशहरूबाट हामीलाई पैसाको खाँचो छ भनेर प्रार्थना गरी माग्छन्, तब म त्यो व्यक्तिहरूलाई उत्साह गर्छु। अनि अमेरिकामा हो, क्यानाडामा भएको व्यक्तिहरू, जो पश्चिमी मुल्कमा भएको जति पनि व्यक्तिहरू छ नि, कतिजना गनगन गर्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा यदि तपाईँले नि $39,000 बराबरको पैसा चाहिँ एक वर्षमा कमाउनुहुन्छ भने नि, तपाईँ चाहिँ 4% धनी व्यक्तिमा पर्नुहुन्छ। त्यति प्रतिशत व्यक्तिले मात्रै 39,000 भन्दा माथिको इन्कम जेनेरेट गर्न सक्छ। तपाईँलाई भनौँ म, आज तपाईँ के कारणले निरुत्साहित हुँदै हुनुहुन्छ? यदि तपाईँ निरुत्साहित हुँदै हुनुहुन्छ भने नि, नेपालीमा एउटा भनाइ छ नि, के गर्छस् मङ्गले आफ्नै ढङ्गले। किनभने यहाँ परमेश्वरको वचनले के भन्दैछ? अरूलाई उत्साह गर्ने व्यक्तिले के गर्दछ? आफैलाई नयाँ उत्साह के गर्नेछ? प्राप्त गर्नेछ। तर आजको जमानामा धेरै विश्वासीहरूले अरूले उत्साह गरिदिएको मात्रै मन पराउँछ, अरूले उनीहरूको लागि आशिष बोलिदिएको मात्रै मन पराउँछ, अरूले त्यो व्यक्तिहरूको लागि प्रार्थना गरिदिएको मात्रै मन पराउँछ। अर्को भाषाले भन्यो भने नि, हामी झापामा के भन्थ्यो थाहा छ? भ्यातलुङ भन्थ्यो। भ्यातलुङ, अर्को नेपाली भाषामा जुका, इङ्ग्लिसमा यसलाई प्यारासाइट भनिन्छ। So many Christian, they are the parasite Christian. हेर्नुहोस् है, भ्यातलुङ जुका स्टाइलको, अरूसँगै टाँसिराख्ने, अरूले मात्रै उत्साह गर्नुपर्ने, अरूले मात्रै प्रार्थना गर्नुपर्ने, अरूले मात्रै बिल तिर्दिनु पर्ने, अरूले मात्रै उनीहरूलाई मोटिभेट गर्नुपर्ने, अरूले मात्रै उनीहरूलाई बुस्ट गर्नुपर्ने। तर आज प्रभु के भन्दै हुनुहुन्छ? अब तेरो समय हो, तँ निरुत्साहित छस्, तब तैँले उत्साह गर्न थाल्नुपर्छ। मान्छेलाई खोजी खोजी उत्साह गर्न, मान्छेलाई हो फेसबुकमा खोज्नुहुन्छ कि गुगलमा खोज्नुहुन्छ कि तपाईँको मित्रबाट खोज्नुहुन्छ कि, तपाईँले अब के गर्न थाल्नुहोस्? उत्साह गर्न थाल्नुहोस्। जसै तपाईँ उत्साह गर्न थाल्नुहुन्छ नि, तपाईँले के पाउनुहुन्छ थाहा छ? बाइबलले के भन्छ? नयाँ उत्साह। सबैले मसँग भन्नु त, सबैले मजाले भन्नु, नयाँ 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 उत्साह उसले के गर्नेछ? प्राप्त गर्नेछ। सबैले मसँग भन्नु आमेन। नयाँ उत्साह। रिसेन्टली एकजना व्यक्तिले मलाई भन्नुभयो, पास्टरज्यू मेरो लागिलाई प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अनि मैले भने के को लागिलाई भने, म डिप्रेसनमा छु भने, म धेरै डाउन भएको छु, मेरोमा बल छैन, मेरोमा सामर्थ्य छैन। अनि मैले उहाँलाई भने, तपाईँले अब के गर्न थाल्नुहोस्? अरूलाई उत्साह दिन थाल्नुहोस्।
के गर्न थाल्नु भने मैले अरूलाई उत्साह गर्न थाल्नु, किनभने यहाँ 25 पदले परमेश्वरको वचनले कहिले ढाँट्दैन प्रिय, परमेश्वरको वचनले कहिले तपाईँलाई फेल गराउँदैन, किनभने यहाँ बाइबलले भन्दछ अरूलाई उत्साह दिने व्यक्तिले आफैलाई पनि नयाँ उत्साह प्राप्त गर्छ। तपाईँ किन उत्साहित नभएको थाहा छ? किनभने तपाईँ चाहनुहुन्छ जुका विश्वासी जस्तो अरूमा मात्रै निर्भर हुने। अरू जुकाले के गर्छ थाहा छ? अरू जनावरमा के अरे टाँसिएर त्यसको रगत चुहिए चुसेर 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 ऊ बाहिर आउँदछ, अगारा टन्न अगारा, पहिला लुते गएको हुन्छ, पछि चाहिँ यत्रो डल्लो भएर नि माथिबाट ऊ के अरे तल झर्छ। आजको विश्वासी पनि त्यस्तै छ। पास्टरले मात्रै उत्साह गरिदियोस्, एल्डरले मात्रै उत्साह गरिदियोस्, उनीहरूको घरमा आएर प्रार्थना गरिदियोस्। तर आज प्रभु के भन्दै हुनुहुन्छ? निरुत्साहित रहिरहने व्यक्तिले चाहिँ अरूलाई के गर्न थाल्नुपर्छ? उत्साह गर्न थाल्नुपर्छ। अनि यो व्यक्तिलाई मैले के भने, अब मैले तपाईँको लागि प्रार्थना होइन, तपाईँले अरूको लागि प्रार्थना गरिदिनुपर्छ। अब तपाईँले अरूको लागिलाई उत्साह बोलिदिनुपर्छ। त्यहाँदेखि मैले यो व्यक्तिबाट कुनै पनि मेसेज पाएको छैन। म आशा गर्छु जसै उहाँले अरूलाई उत्साह गर्दै गर्दाखेरि चाहिँ के हुँदै हुनुहुन्छ थाहा छ? उहाँ उत्साहित हुँदै हुनुहुन्छ। सबैले मसँग भन आमेन। उत्साहित हुँदै हुनुहुन्छ। हो, उत्साहित हुँदै हुनुहुन्छ। हालेलुया। उत्साहित हुँदै हुनुहुन्छ। हो, हालेलुया। जुन वचन तपाईँले सुन्नुभएको छ नि, यो तपाईँसँग मात्र रहनेको लागि परमेश्वरले बनाउनु भएको होइन। It is not meant to stay with you only, but it's meant to go in the every corner. तपाईँले यो वचनलाई चाहिँ अरूलाई उत्साह गर्न आवश्यक छ। हो, अरूलाई प्रार्थना गर्न आवश्यक छ। जुन अभिषेक पाउनु भएको छ अरूलाई रिलिज गर्न आवश्यक छ। जुन वचन पाउनु भएको छ अरूलाई तपाईँले रिलिज गर्न आवश्यक छ। तर विडम्बनाको कुरो म तपाईँलाई बताउन चाहन्छु, अरूलाई उत्साह गर्दैनन्। अनि पास्टरले के अरे वक्ताहरूले हो प्रभुको दास दासीहरूले त्यो व्यक्तिहरूलाई मात्रै के भन्छ, उत्साह गरिदिनु, जहिले उत्साह गरिदिनु। अनि मैले चाहिँ अहिले के पाएको छु यो सेवकाईको यतिको दौरानमा भने नि, कुनै व्यक्तिलाई म क्षणिक भरको लागि उत्साह गर्न सक्छु, तर उत्साहित राखिराख्न चाहिँ म नसक्ने रहेछु। किन भन्दाखेरि चाहिँ, किनभने त्यो व्यक्तिले आफ्नो भागको काम नै गरेको छैन। आफ्नो भागको काम चाहिँ के हो त भन्दाखेरि ऊ निरुत्साहित छ भने चाहिँ ऊ चाहिँ के गर्नुपर्छ, उसले अरूलाई उत्साह गर्नुपर्छ। तर ऊ गर्दैन, अरूले मात्रै उसलाई उत्साह गरिदियोस् भन्ने चाहन्छ, अरूले मात्रै हाई हाई गरिदियोस् भन्ने चाहन्छ। अब म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कहिले चाहिँ, when is the last time, कहिले चाहिँ तपाईँले अरूलाई उत्साह गर्नुभएको छ? गर्नुभएको छ? तपाईँ कि आत्मिकी जुका जस्तै हुनुहुँदछ, अरूमा मात्रै निर्भर हुने, तपाईँ उत्साहित रहिरहनका लागिलाई। म एकजना प्रभुको दासीको टेस्टमनी पढ्दै थिएँ। डिसेम्बर 10 तारिक 1981मा यो दासी ठुलो मेगा चर्चको पास्टरको श्रीमती, अनि यो दासीलाई चाहिँ डक्टरले भन्यो तपाईँलाई चाहिँ लिभरको क्यान्सर छ, अब तपाईँकोमा बाँच्नुपर्ने कति धेरै लामो समय पनि छैन। अनि उहाँको नाम चाहिँ डोटी अस्टिन हो। अनि उहाँले जसै सुन्नुभयो आफ्नो कानले, उहाँले के गर्न थाल्नुभयो थाहा छ? सबैलाई भन्नुभयो मलाई घरमा लगिदेऊ। घरमा जानुभयो उहाँ, श्रीमानले टाउकोमा हात राखेर प्रार्थना गरिदिनु भयो। अनि उहाँले के गर्नुभयो, तब सबै जवानी अवस्थाको घोडा कुदाएको हो, घोडा राइड गरेको, विवाहको जवानीपनको फोटोहरू चाहिँ बाथरुममा पनि हो, त्यहाँदेखि हो उहाँको कोठामा पनि, हलवेमा पनि, डाइनिङ रुममा पनि, किचनमा पनि लगाउनु भयो। अनि परमेश्वरको प्रतिज्ञालाई हो, प्रतिज्ञा हो, चङ्गाइको बारेमा प्रतिज्ञा चाहिँ उहाँले मुखले बोल्न लाग्नुभयो, मुखले बोल्न लाग्नुभयो। अनि त्यहाँदेखि सुन्नुहोस् है, उहाँले के गर्न लाग्नुभयो थाहा छ? उहाँ चाहिँ गल्ली गल्लीमा जानुभयो, होमलेसहरूलाई, ड्रगिस्टहरूलाई, हो जो चाहिँ मान्छे चाहिँ पीडामा भएर बसिरहेको छ त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्न लाग्नुभयो। मैले उहाँको गवाही पढ्दै गर्दाखेरि मलाई अचम्म लागेको, कोही कोही बेला उहाँ आफै उभिन पनि सक्नुहुन्न थियो अरे है। त्यस्तो आफैले आफैलाई सम्हाल्न नसक्दाखेरि पनि अरूलाई प्रार्थना गर्दै गर्दाखेरि, अरूको लागिलाई सेवकाई पुर्याउँदै गर्दाखेरि, अरूको लागिलाई मोटिभेट गर्दै गर्दा, उत्साह गर्दै गर्दाखेरि नि उहाँको शरीर बिस्तारो बिस्तारो के हुन थाल्यो थाहा छ? चङ्गाई हुन थाल्यो, चङ्गाई हुन थाल्यो। आज तपाईँलाई म भनौँ कि उहाँ 38 वर्षको बादमा पनि नि मर्छ भनेको व्यक्ति चाहिँ आज 38 वर्षको बादमा पनि यो स्त्री जीवित हुनुहुन्छ र हेल्दी हुनुहुन्छ। तपाईँले अरूलाई गरेको उत्साह नि कहिले खेर जाँदैन। सुन्नुहोस् है, यो encouragement will never go in vain. It will come back with the new encouragement. Hallelujah. सबैले भन्नु न हालेलुया। किनभने यहाँ परमेश्वरको वचनले भन्दैछ, जब हामी अरूलाई उत्साह गर्छौँ त्यो व्यर्थमा जाँदैन, तर त्यसले हामीलाई के गर्छ? नयाँ उत्साह प्राप्त गर्दछ। म पनि पास्टरको सेवकाईमा निरुत्साहित हुनुपर्ने धेरै क्षणहरू आउँछ, कति डिप्रेस हुन्छ, कति अभाव र फ्रस्ट्रेसनमा भएर हामी जान पर्दछ। यो समस्या मिल्दै गर्दाखेरि अर्को समस्या आउँछ, त्यो अर्को समस्या मिल्दै गर्दाखेरि अर्को दुई तिनवटा थपिन्छ। तर आज म तपाईँलाई बताउन चाहँदछु, तर म यो माझमा पनि नि उत्साहित भइरहन सकेको हेर्नुहोस्, एकचोटि होइन तर दिनदिनै उत्साहित भइराख्न सक्नु रहिरहनु चाहिँ नि निकै सङ्घर्षको कुरो हो र मुस्किल कुरा हो, असम्भव कुरा हो। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ? सम्भव छ। त्यो समयमा पनि म कसरी उत्साहित हुन्छु थाहा छ? म ती पास्टरहरूलाई खोज्छु जो निरुत्साहितमा भएर गएको छ। म त्यो पास्टरहरूलाई खोज्छु जसको चर्च डिभिजन भएको छ। म त्यो पास्टरहरूलाई खोज्छु, त्यो सेवक सेविकाहरूलाई खोज्छु कि जसलाई मान्छेले इन्कार गरेको छ, जसलाई के अरे मान्छेले ट्याग लगाएको छ, उपनाम दिएको छ, यसले सेवकाई गर्न सक्दैन। अनि मण्डलीले पनि कतिबार पास्टरलाई नबुझ्दाखेरि नि म त्यो व्यक्तिहरूलाई खोजी खोजी उत्साह गर्छु। जब म उत्साह गर्छु नि मेरो लागिलाई पनि नयाँ उत्साह प्राप्त हुन्छ। सबैले मसँग भन्नु त आमेन। के हुन्छ? मेरो लागिलाई पनि के हुन्छ? नयाँ उत्साह प्राप्त हुँदछ। म तपाईँलाई 25 पद फेरि पनि पढ्न चाहन्छु। यहाँ परमेश्वरको वचनले के भन्छ? उदार मानिसको फलिफाप हुन्छ र अरूलाई उत्साह दिने व्यक्तिले आफैलाई पनि नयाँ उत्साह प्राप्त गर्छ। अर्को भाषाले भन्यो भने नि यो पदमा नि उत्साह अरूलाई दिने व्यक्तिले चाहिँ नि उत्साह छर्दैछ। के गर्दैछ अरे? खमन मण्डली, यतिखेर त तपाईँ एक्साइटेड हुनुपर्ने, किनभने अरूलाई उत्साह दिने व्यक्तिले चाहिँ आफ्नो लागिलाई छर्दैछ। उसले के गर्दैछ? छर्दैछ। अनि उसले छर्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टले नै के भन्नुभयो? छरेको कुरो चाहिँ 30 गुणा, 60 गुणा र 100 गुणा उसले वापस पाएर नै छाड्छ। तपाईँलाई उत्साहको अभाव छ, आज प्रभु तपाईँलाई च्यालेन्ज गर्दै हुनुहुन्छ। वरिपरि निरुत्साहित भएको व्यक्तिहरूलाई गएर के गर? उत्साह गर। के गर? मोटिभेट गर। के गर? प्रार्थना गर। आफूलाई उत्साह गर्ने व्यक्तिको कति खाँचो छ नि, त्यो व्यक्तिहरूलाई पनि तपाईँले त्यसरी नै उत्साह गर्नु। एकजना मान्छे डक्टरकोमा आयो, डक्टरलाई भन्यो, डक्टरज्यू म त धेरै निरुत्साहित छु, मलाई औषधि दिनुहोस् न, यस्तो औषधि दिनुहोस् कि चट्टै म उत्साहित हुन सकौँ, एक ओखतीमा म निको पनि हुन सकौँ र म उत्साहित हुन सकौँ। अनि डक्टरले भन्नुहुन्छ, म तिमीलाई एकै तालमा निको पार्ने दबाई दिन्छु ल भाइ भनेर भन्नुहुन्छ। ऊ त एक्साइटेड हुन्छ, कस्तो खालको दबाई हो निको डक्टरज्यू? अनि डक्टरले भन्नुहुन्छ, जाऊ तल सहरमा गएर यस्तो घरविहीनको व्यक्तिहरूलाई गएर सेवा पुऱ्याऊ, ती व्यक्तिहरूलाई हेर, ती व्यक्तिहरूलाई एउटा उत्साहको कुरो मात्रै बोल, केही नगर, तिमीले गएर सिम्पली तिमीले के गर, एक दुईवटा खानाहरू लगेर, प्याकेजको खानाहरू लगेर बाँडा तिमी। अनि जसो यो व्यक्ति होइन, खतरै पो दबाई हो रहेछ क्या भनेर जसै होमलेस व्यक्तिहरूकोमा गएर सेवा पुऱ्याउँदै गर्दाखेरि, उसले इन्करेज गर्दै गर्दाखेरि, उसले त्यो स्यान्डविचको बक्सहरू दिँदै गर्दाखेरि चाहिँ के भयो थाहा छ? उसको निरुत्साहितपन त कहाँ गयो गयो। डक्टरकोमा त रमाउँदै आउँछ, ओ डाक्टरज्यू मलाई थाहा भयो तपाईँले भन्नुभएको दबाई। डक्टरलाई त अहिले थाहा भयो। परमेश्वरको वचनले त के भन्दछ यहाँ? अरूलाई उत्साह गर, तिमीलाई नयाँ उत्साह प्राप्त गर्ने गर्छ। आज संसारमा सबभन्दा निरुत्साहित व्यक्ति को हो थाहा छ? बाहिरको अन्य जाति होइन, बुद्धिस्ट पनि होइन, हिन्दू पनि होइन, मुसलमान पनि होइन, एथियस्ट पनि होइन, हो त्यहाँ हो के अरे अमिस के अरे जातिहरू पनि होइन, कुनै धर्मावलम्बीको व्यक्तिहरू पनि होइन। सबभन्दा निरुत्साहित व्यक्ति को थाहा छ? क्रिस्चियन हो। सबभन्दा निरुत्साहित व्यक्ति क्रिस्चियन हो। चर्चमा आएर यत्रो दाँत देखाए तापनि नि घरमा गएर त्यो मान्छेको डिप्रेसनलाई हेऱ्यो, निरुत्साहितपनलाई हेऱ्यो भने नि कपी भरिन्छ मान्छेको। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ सोच्दै हुनुहुन्छ होला किन पास्टर बाबु भन्दै हुनुहुन्छ भने नि, त्यो व्यक्तिहरूले नि पास्टरलाई नि त्यो व्यक्तिहरूको उत्साहको स्रोत बनाए। तर इनफ्याक्ट बाइबलले हामीलाई भन्छ अरूलाई उत्साह दिनु नै त्यो व्यक्तिहरूको लागि उत्साहको स्रोत हो। हेर्नुहोस् है, अरूलाई उत्साह गर्नु नै तपाईँले आफ्नो लागिलाई उत्साहको स्रोतमा छर्दै हुनुहुन्छ। आज तपाईँ उत्साहित हुनुहुन्छ भने नि कुनै पास्टरको प्रार्थनाले पनि तपाईँलाई काम गरेन भने पनि गर्छ, गर्दैन भनेको होइन मैले, गर्छ, तर धेरै लामो समयसम्म गर्दैन यदि तपाईँले परमेश्वरको वचन अनुसार काम गर्नु भएन भने। मैले यस्तो मान्छेहरू देखेको छु कन्फरेन्समा, मैले हात पनि राख्नु पर्दैन, हो के अरे परबाट प्रार्थना गरेर के अरे चाहिँ यसो गरेर यीशुको नाममा भन्दाखेरि मान्छे बुडुडुङ डुङ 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 लडेको। तर त्यही मान्छेहरू आएर के भन्छ थाहा छ? पास्टर बाबु मेरो लागिलाई प्रार्थना गरिदिनुहोस् ल, म प्रार्थना गर्नुको लागिलाई रेडी छु, म यहाँ प्रार्थना गर्नुको लागिलाई छु। तर आज परमेश्वरले तपाईँलाई नि मेरो प्रार्थनामा भन्दा पनि ज्यादा नि परमेश्वरको वचनको आज्ञाकारितामा रहेर जब तपाईँ अरूलाई उत्साह गर्न थाल्नुहुन्छ, तपाईँले नि अरूलाई उत्साह गर्दा गर्दै तपाईँको लागिलाई उत्साह प्राप्त गर्नुहुन्छ। आज तपाईँलाई थाहा छ हाम्रो मण्डलीमा एउटा प्रार्थना धेरैजनाले गर्ने गर्छ, प्रभु पावल जस्तो व्यक्ति हाम्रो मण्डलीमा दिनुहोस्। गर्नुहुन्छ नि, हो कि होइन भन्नुहोस् त? गर्नुहुन्छ नि होइन? पावल जस्तो मण्डली स्थापना गर्ने, ओ चेलाहरू निर्माण गर्ने, त्यस्तो अगुवाहरूलाई निर्माण गर्नुहोस्, त्यस्तो चेलाहरू निर्माण गर्नुहोस् भनेर हामी प्रार्थना गरिरहेका छौँ। तर तपाईँलाई थाहा छ, यदि त्यो प्रार्थना तपाईँको उत्तर आएको छैन भने नि सुन्नुहोस् है, हाम्रो चर्चमा पावल जस्तो हो प्रेरितहरू चाहिँ जन्मिएको छैन, जो चाहिँ मण्डली स्थापना गर्ने, जो चाहिँ सेवकाईको लागि अगाडि बढ्ने, जो चाहिँ प्रभुको राज्यको लागि मरिमेट्ने त्यस्तो व्यक्तिहरू खडा भएको छैन भने नि आज तपाईँलाई म चुनौती दिन चाहन्छु, हाम्रो चर्चमा बर्नबास छँदै छैन। सुन्नुहोस् है, हाम्रो चर्चमा को छैन अरे? बर्नबास छँदै छैन। अनि बर्नबास को भन्दाखेरि नि सुन्नुहोस् है, बर्नबास को भन्दाखेरि तपाईँले देख्नुहुन्छ यहाँ प्रेरित 4 अध्यायको 36 र 37 मा तपाईँले यो देख्नुहुँदछ, जहाँ बाइबलले यसरी भन्दछ। सुन्नुहोस् है, म तपाईँको लागि पढ्न चाहँदछु। प्रेरित 4 अध्यायको यहाँ पहिलोचोटि बर्नबासको बारेमा लेखिएको छ, 36 एन्ड 37। प्रेरित 4 अध्यायको 36 र 37। अब साइप्रस देशका लेवी कुलका युसुफ, जसलाई प्रेरितहरूले बर्नबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र हो। हाम्रो मण्डलीमा छ उत्साह गर्ने व्यक्ति? छैन नि। हाम्रो मण्डलीमा कस्तो व्यक्तिहरू छ थाहा छ? अर्काको बल र सामर सुकाउने जुका स्टाइलको विश्वासी छ।
यसै कारणले गर्दाखेरि मण्डलीमा पावल जस्तो चेलाहरू चाहिँ निर्माण नभएको। जब तपाईँले देख्नुहुँदछ, हो के अरे प्रेरित 9 अध्यायमा परमेश्वरले पावललाई परिवर्तन गर्नुहुँदछ, सावलबाट पावल परिवर्तन हुँदछ, दमस्कसको बाटोमा गइरहेको हुँदछ मण्डलीलाई खेदो गर्नका लागिलाई। त्यो समयमा बाइबलले भन्दछ परमेश्वरको ज्योतिले इन्काउन्टर गरेको छ, जम्काभेट भएको छ पावल चाहिँ। अनि पावलको कन्भर्जन भएको छ, पावल चाहिँ परिवर्तन भएको छ र आफ्नो जीवन प्रभुलाई दिइसकेको बादमा आफैले आफैलाई यरूशलेममा भएको प्रेरितहरूको सामु हाजिर गराउँदाखेरि प्रेरितहरूले के गरेनन्? एक्सेप्ट गरेनन्। अनि प्रेरितहरूले एक्सेप्ट नगर्दाखेरि नि बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ, के भन्दछ बाइबलले भन्दाखेरि चाहिँ, बाइबलले के भन्दछ भन्दाखेरि प्रेरित के अरे पावल चाहिँ के गएको, कहाँ गएको छ? टार्ससतिर गएको छ। कसैलाई वास्ता छैन। यो व्यक्ति अर्को भाषाले भन्यो भने ब्याकस्लाइड भएको अवस्थामा यो पावल चाहिँ छ। तर मलाई मजा लागेको कुरो चाहिँ के हो त भन्दाखेरि पावल चाहिँ टार्ससतिर गएको छ। जब तपाईँले प्रेरित 9 अध्यायको 30 पदलाई पढ्नुहुँदछ, बाइबलले भन्दछ टार्ससतिर लागेको छ। तर सबैले भन्नु त, तर यो ब्याकस्लाइड भएको, यो प्रभुदेखि टाढिएको, मण्डलीदेखि टाढिएको यो पावललाई चाहिँ एकजना व्यक्तिले के गरेको छ? वापस प्रभुको सेवकाईमा ल्याएको छ। त्यो व्यक्तिको नाम के अलरेडी मैले भनेको छु, त्यो व्यक्तिको नाम को हो, के हो? बर्नबास हो। के हो अरे? बर्नबास हो। हेर, it was a Barnabas. यहाँ हामी जब प्रेरित 11 अध्यायको 25 पदमा हामी पढ्दछौँ, वचनले यसरी भन्दछ, तब सावललाई खोज्न बर्नबास टार्ससमा गए। हेर्नुहोस् है, कतिजनालाई? एकैजनालाई। कतिजनालाई अरे? एकजना पावललाई खोज्नका लागिलाई कहाँ गए? टार्ससमा गए। अब म तपाईँलाई बताउन चाहँदछु, पावल यो समयसम्म नि प्रभुको मण्डलीभन्दा बाहिरिएको व्यक्ति भइसकेको थियो। यो पावल चाहिँ यो समयसम्ममा नि तपाईँले देख्नुहुँदछ भने पावल चाहिँ यरूशलेमको त्यो ठुलो काउन्सिलभन्दा बाहिरिसकेको थियो। यतिखेर के गर्दै थियो त्यो बाइबलले बताउँदैन। तर बर्नबासले के गरे थाहा छ? ब्याकस्लाइड भएको पावललाई पनि, प्रभुको मण्डलीदेखि पर गएको के अरे पावललाई पनि के गरेको छ यहाँ चाहिँ उसलाई वापस ल्याएको छ। It was a power Barnabas encouragement. किनभने बर्नबासको अर्थ नै के हो? उत्साहको पुत्र। हाम्रो मण्डलीमा बर्नबास छ? छ? छैन नि। अर्काले अलिक राम्रो घर देख्यो किन्यो भने उसको अनुहार चाहिँ त्यति चुम्किँदैन जति चाहिँ 100 वर्षको बाजेको के अरे अनुहार चुम्किन्छ। उसलाई उत्साह हुँदैन। कोही मान्छे गिरेको छ, कोही मान्छे परीक्षामा गिरेको छ, कोही मान्छे कमजोर भएको छ, कोही मान्छे ब्याकस्लाइड भएको छ भने can you be a Barnabas? के तपाईँ त्यो व्यक्तिको लागि बर्नबास हुन सक्नुहुन्छ? तपाईँको आफ्नो गाडीलाई युज गरेर, आफ्नो ग्यासलाई युज गरेर, टाइमलाई युज गरेर के त्यो ब्याकस्लाइड भएको विश्वासीलाई तपाईँ गएर उत्साह गरेर जसरी बर्नबासले पावललाई गर्यो त्यसरी नै ल्याउन सक्नुहुँदछ? तपाईँले हेर्नुहुँदछ भने नि बर्नबासले चाहिँ पावललाई एन्टिओकमा सेवकाईको लागि लगेको छ। आज मेरो प्रार्थना छ हाम्रो मण्डलीमा चाहिँ पर्याप्त प्रशस्त मात्रामा बर्नबास उत्पादन हो। जब बर्नबास उत्पादन हुन्छ नि तब पावललाई खोजी खोजी ल्याउने काम चाहिँ बर्नबास जस्तो व्यक्ति जसले अरूलाई उत्साह गर्दछ। अनि म यो खण्ड पढ्दै गर्दाखेरि प्रभुले मलाई के भन्नुभयो थाहा छ? यीशुको 12 जना प्रेरितले नि पावललाई निर्माण गरेको होइन। सुन्नुहोस् है, यीशुको 12 जना प्रेरितले नि पावललाई निर्माण गरेको होइन, तर एकैजना बर्नबासको उत्साहले गर्दाखेरि के गरेको हो थाहा छ? पावललाई निर्माण गरेको। अनि तपाईँले देख्नुहुँदछ, यदि पावललाई बर्नबासले इन्करेज गरेको थिएन भने नि आजको हामी नयाँ पत्रहरू पढ्न पाउँदैन थियो। त्यो पावल चाहिँ सेवकाईको क्षेत्रमा सिड फर्ममा थियो, सानो सिड फर्ममा, बिजनको रूपमा मात्रै थियो। आज तपाईँको नि उत्साह कतिजनालाई चाहिएको छ। तपाईँ बढ्नु भएको छ प्रभुमा, तर जना यस्तो व्यक्तिहरूलाई तपाईँको उत्साहको जरुरत छ नि, त्यो व्यक्तिहरू नि सिड फर्ममा जस्तो होला, त्यो व्यक्तिहरू नि हो, त्यो व्यक्तिहरू चाहिँ नि त्यो बिजनको आकारमा होला। उनीहरू फल्दो फुल्दो हुँदा त सबैले hi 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 भन्छ होला, तर आज त्यो मानिसहरू बिजनको रूपमा कसैले नदेख्दाखेरि के तपाईँ देख्न सक्नुहुन्छ? 12 जना प्रेरितहरूले नि यहाँ पावलको त्यो बोलावटलाई नदेख्दाखेरि, पावलको महत्त्वलाई नदेख्दाखेरि नै नि त्यो चाहिँ बर्नबासले मात्रै देखेको छ। आज मेरो यस्तो प्रार्थना छ कि प्रभु हरेक मण्डलीमा नि प्रभु बर्नबास जस्तो व्यक्ति बनाइदिनुहोस्। आज हाम्रोमा अन्य भाषा बोल्छ कि बोल्दैन भनेर लाप्पा खेल्ने मान्छे छ। यहाँ हो के अरे मेथोडिस्ट राम्रो हो कि, यहाँ चाहिँ ब्याप्टिस्ट राम्रो हो कि, यहाँ चाहिँ क्यारिस्मेटिक राम्रो हो कि, यहाँ चाहिँ पेन्टिकोस्टल राम्रो हो कि, यहाँ चाहिँ मेन लाइन चर्चहरू राम्रो हो कि, यहाँ चाहिँ लुथरन राम्रो हो कि, यहाँ चाहिँ प्रेसबिटेरियन राम्रो हो कि भनेर लडाइँ खेल्ने मान्छे मात्रै धेरै छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, लडाइँको बदलामा नि पावल जस्तो ब्याकस्लाइड भएको व्यक्तिलाई नि बर्नबास चाहिन्छ। धेरै पटक मान्छे बर्नबास जस्तो चाहिँ हुँदैन। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, बर्नबास, सबैले भन्नु त बर्नबास। मैले एउटा ठाउँमा इन्टरभ्यूमा हेर्दै थिएँ, यो फुटबल खेल्ने व्यक्तिहरू धेरै इन्ज्योर्ड हुन्छ। फुटबल खेल्ने व्यक्तिहरू चाहिँ धेरैभन्दा धेरै इन्ज्योर्ड हुन्छ, धेरैभन्दा धेरै चाहिँ यिनीहरू के हुन्छ, घाइते हुन्छ। अनि यस्तो घाइते हुन्छ नि प्रिय, यिनीहरू रिकभर पनि हुन सक्दैन। तर मैले एउटा आर्टिकल हेर्दै थिएँ, एउटा भिडियोलाई मैले हेर्दै थिएँ, यिनीहरू यति छिटो क्विकली जाति हुँदो रहेछ, यति छिटो क्विकली रिकभर हुँदो रहेछ, किनभने उनीहरूको एक्सर्साइजको कारणले गर्दाखेरि नसाहरू चाहिँ एकदम एक्टिभ र स्ट्रङ हुँदो रहेछ। अनि जसै यो व्यक्तिहरूको नसा स्ट्रङ भए तापनि स्टिल त्यो चोटलाई, त्यो इन्जुरीलाई चाहिँ ओभरकम गर्नु नसक्दो रहेछ। तर के गर्दो रहेछन् भने यिनीहरूको कोचले, यिनीहरूको के अरे साथीहरूले, प्लेयरहरूले, त्यहाँको टिमहरूले, अनि अर्को कुरो त्यो क्लबको फ्यानहरूले के गर्दो रहेछ, कार्डहरू पठाउँदो रहेछ। इन्जुरी भएको समयमा चाहिँ इन्करेजमेन्टहरू पठाउँदो रहेछ, भिडियोहरू पठाउँदो रहेछ, सोसल मिडियाहरूमा उसको लागि एवेरनेसहरू के अरे पब्लिसहरू गर्दो रहेछ। अनि यस्तो इन्करेज गर्ने गर्छ अरे कि त्यो प्लेयरलाई नि घाइते भएको बेलामा जुरुक काँधमा बोकेर नि उनीहरू फुटबल खेल्नुभन्दा अगाडि चाहिँ त्यो व्यक्तिलाई इन्करेज गर्नको लागि काँधमा बोकेर चाहिँ त्यो मान्छेलाई स्ट्रेचरमा बोकेर हुन्छ कि के गरेर हुन्छ कि त्यो मान्छेलाई चाहिँ इन्करेज गर्नको लागिलाई नि सबै फ्यानहरूको अगाडि चाहिँ यो व्यक्तिलाई प्रस्तुत गर्दो रहेछ। आज हाम्रो मण्डलीमा कति इन्जुरी भएको व्यक्तिहरू छ, के हामी त्यसरी नै त्यो व्यक्तिहरूलाई इन्करेज गर्न सक्छौँ? विडम्बनाको कुरो है, हाम्रोमा अम्ला उठ्छ, तर कसैले यो 5वटा अम्ला दिएर हात दिएर उठाउन सक्ने अहिलेसम्म हाम्रो मण्डलीहरूमा जन्मिएको छैन। दोष लगाउनुको लागि कति माहिर छौँ हामी, तर त्यो व्यक्तिहरूलाई हामी उठाउनको लागिलाई कहिले माहिर छैनौँ। विडम्बनाको कुरो है, ब्याकस्लाइड भएको पावललाई बर्नबासले बचाएको छ। सबैले मसँग भन्नु त आमेन। के भएको छ अरे? ब्याकस्लाइड भएको बर्नबासले नै पावललाई बचाएको छ। पावल ब्याकस्लाइड भइसकेको थियो, सेवकाईदेखि तर्किसकेको थियो। आज तपाईँ उत्साहित हुन चाहनुहुन्छ अरूबाट, तर त्यति नै अरूलाई उत्साह पनि गर्नुहोस् न। बर्नबास जस्तो हुनुहोस्। को जस्तो हुनुहोस् अरे? बर्नबास जस्तो। सबैले मसँग भन्नु त, म बर्नबास जस्तो हुन्छु। सबैले मजाले मजाले भन्नु, म बर्नबास जस्तो। कमान, मजाले मजाले, म बर्नबास जस्तो हुन्छु। बर्नबासले के गर्छ थाहा छ? ब्याकस्लाइड भएको पावललाई प्रभुको राज्यमा ल्याउने काम गर्छ। बर्नबासले के गर्छ थाहा छ? निरुत्साहित व्यक्तिहरूलाई उत्साह गर्छ। बर्नबासले के गर्छ थाहा छ? ओ प्रभुबाट टाढा भएको व्यक्तिहरूलाई प्रभुमा लिएर आउँदछ। अनि बर्नबासले के गर्छ थाहा छ? सेवकाईमा बढाउँछ। सबैले मसँग भन्नु आमेन। सेवकाईमा बढाउँदछ। म तपाईँलाई आज एउटा शक्तिशाली कुरा बताउन चाहन्छु। त्यो चाहिँ के हो थाहा छ? छर्ने र कट्नी गर्ने सिद्धान्त आर्थिक कुराहरूमा मात्र लागू हुँदैन।
हेर्नुहोस् है, छर्ने र कटनी गर्ने सिद्धान्त आर्थिक कुरामा पैसामा मात्रै लागू हुँदैन, तर यो चाहिँ हामीले अरूसँग गर्ने व्यवहारमा पनि लागू हुन्छ। तपाईँ छक्कै पर्दै हुनुहुन्छ होला है, कसरी चाहिँ व्यवहारमा पनि लागू हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई लुका 6:38 लिएर जान चाहन्छु। आजसम्म तपाईँलाई धेरैले यो खण्डबाट पैसाको बारेमा मात्रै प्रचार गरेका छन्, तर आज म तपाईँलाई परमेश्वरको वचनबाट अरूलाई गरिने व्यवहारको छर्ने र कटनी गर्नेको सिद्धान्तमा म प्रचार गर्दैछु। इनफ्याक्ट म तपाईँलाई बताउन चाहँदछु, म तपाईँको लागि पढ्न चाहन्छु। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, 6:38 के भन्दछ, देऊ र तिमीलाई के हुनेछ, दिइनेछ। हेर्नुहोस् है, देऊ र तिमीलाई के हुनेछ, दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरेर तिमीहरूको पोल्टामा राखिदिनेछ। किनकि जुन नापले तिमीहरू दिन्छौ, पैसाको बारेमा कुरा गरेको होइन यहाँ, हेर्नुहोस् है, यो कुरा गरेको होइन। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरू फिर्ता पाउनेछौ। सबैले मसँग भन्नु त आमेन। जब यो खण्डलाई तपाईँ पढ्नुहुन्छ नि, यो खण्ड चाहिँ पैसाको बारेमा यीशुले बताउनु भएको होइन, तर यो छर्ने र कटनीको गर्ने बारेमा को सिद्धान्तको बारेमा हो, तर व्यवहारको सिद्धान्तमा। हेर्नुहोस् है, व्यवहारको विषयमा, पैसाको बारेमा बताउनु भएको होइन यहाँ। यानि कि हामी धेरै पटक देऊ त दिनेछ, यो एप्लाई हुन्छ पैसामा पनि, तर यो व्यवहारको विषयमा यीशुले बताउनु भएको छ। किनभने जब तपाईँले यसको प्रिसेरिङ भर्सलाई पढ्नु हुँदछ, जब तपाईँले त्यही लुका 6 अध्यायको 27 देखि 37 सम्म पढ्नु हुँदछ, यीशुले चाहिँ यहाँ व्यवहार, अरूलाई गरिने व्यवहारको बारेमा बताउँदै हुनुहुन्छ। तपाईँले राम्ररी पढ्नुहोस् न यो खण्डमा यीशुले के भन्नुभएको छ भने नि, यहाँ तपाईँले 27 देखि 37 सम्म पढ्नुभयो भने चाहिँ दुश्मनलाई प्रेम गर, हो तिमीलाई श्राप दिनेहरूलाई के गर, आशिष दियो, तिमीलाई थुक्नेहरूको लागि प्रार्थना गर, एउटा गालामा पड्कायो भने अर्को गाला पनि दियो। है, यीशुले के भन्नुभयो, अरू दिन नसक्ने व्यक्तिहरूलाई, फिर्ता गर्न नसक्ने व्यक्तिहरूलाई तिमीहरूले पैसा दियो। अनि यीशुले के भन्नुभयो, 37 मा तपाईँले पढ्नुभयो भने अरूलाई न्याय नगर, तिमीहरूको पनि न्याय गरिनेछ, अरूलाई दोष नठहराऊ र तिमीहरूलाई दोष ठहराइने छैन, क्षमा गर र तिमीहरूले के गर्नेछौ, क्षमा पाउनेछौ। कन्टेक्स्ट नै हेर्नुहोस् न, पैसाको बारेमा लेखिएको छैन यहाँ। के अरे हेर्नुहोस् है, पैसाको बारेमा लेखिएको छैन, तर यहाँ विडम्बनाको कुरो धेरैजनाले पैसामा यो पदलाई यो युज गर्छ, देऊ त दिनेछ, प्रेज the Lord त्यसको लागिलाई पनि। तर यहाँ चाहिँ यीशुले के भन्नुभयो भन्दाखेरि चाहिँ नि, क्षमा देऊ, तिमीहरूको लागिलाई क्षमा दिइनेछ। हेर्नुहोस् है, क्षमा देऊ, तिमीहरूको लागिलाई के हुनेछ, क्षमा दिइनेछ। अर्को भाषाले भन्यो भने यीशुले के भन्दै हुनुहुन्छ भने नि, देऊ र तिमीहरूको लागिलाई दिइनेछ। त्यो पनि कसरी? खाँदी खाँदी हल्लाएर पोखिने गरेर दिनेछ। अर्को भाषाले भन्यो भने यीशुले के भन्दै हुनुहुन्छ, प्रेम देऊ। हेर्नुहोस् है कि उहाँले के भन्नुभयो, प्रेम देऊ र तिमीहरूको लागिलाई प्रेम आउनेछ, आशिष देऊ तिमीहरूको लागिलाई आशिष आउनेछ, क्षमादान देऊ तिमीहरूको लागिलाई क्षमादान दिनेछ। तर अर्को इन्ट्रेस्टिङ कुरो चाहिँ के छ थाहा छ तपाईँलाई? यहाँ चाहिँ जति जे दिनुहुन्छ नि तपाईँ, कुन चाहिँ व्यवहार दिँदै हुनुहुन्छ, प्रेम दिँदै हुनुहुन्छ, प्रेम नै आउँछ। किनभने यीशुले के भन्नुभयो, न्याय नगर तिमीहरू न्यायमा पारिनेछौ। यीशुले के भन्नुभयो, अरूलाई दोष नलगाऊ, दोषी ठहरिनेछौ। अनि यहाँ यीशुले के भन्नुभयो, क्षमा देऊ र तिमीहरूले पनि क्षमा पाउनेछौ। तर यहाँ 38 पदले चाहिँ के भन्छ भने, तिमीहरू दिन्छौ तर कसरी वापस पाउँछौ थाहा छ? जति दिएको नि त्यति पाउँदैन। बाइबलले के भन्छ, खाँदी खाँदी हल्लाई हल्लाई भरिने गरेर पोखिने गरेर तिमीलाई वापस आउनेछ। आज धेरै मान्छेले अरूलाई प्रेम गर्दैन। यसकै ओपोजिटमा हेरौँ न हामी, जसले अरूलाई प्रेम गर्दैन नि, प्रेम नगर्ने कुरो चाहिँ हल्लाई हल्लाई खाँदी खाँदी पोखिने गरेर आउँछ।
म तपाईँको लागिलाई एउटा डेमो देखाउन चाहन्छु। लुका 6:38 हामीलाई अलरेडी भनिसकेको छ, तिमीहरू जे दिन्छौ, हेर्नुहोस् है, तिमीहरूले कसरी पाउनेछौ? प्रेस डाउन, हल्लाइ हल्लाइ, सेक डाउन, भरिने गरेर, खाँदी खाँदी तिमीहरूले पाउनेछौ। सुन्नुहोस् है, जति हामी दिन्छौँ नि, हामीले अरू मान्छेलाई प्रेम दियौँ भने नि हल्लाइ हल्लाइ खाँदी खाँदी पोखिने गरेर हामी पाउनेछौँ। बाइबलले के भन्छ? पोखिने गरेर पाउनेछौँ। तर विडम्बनाको कुरो, मान्छेहरूले प्रेम दिँदैन, अर्कालाई न्याय गर्छ। अनि जसले न्याय गर्छ त्यसले त हल्लाइ हल्लाइ न्याय त पाउँछै पाउँछ नि। यो मैले भनेको होइन, यो बाइबलले भनेको। यस कारणले गर्दाखेरि तपाईँले के दिनुहुन्छ नि, हेर्नुहोस् है, तपाईँले के दिनुहुन्छ मान्छेलाई त्यसैले निर्धारण गर्छ तपाईँले के चाहिँ पाउनुहुन्छ। हल्लाइ हल्लाइ पोखिने गरेर तपाईँले पाउनुहुन्छ। हेर्नुहोस् त, हल्लाइ हल्लाइ पोखिने गरेर तपाईँ के गर्नुहुनेछ? पाउनुहुनेछ। तर विडम्बनाको कुरो, आज मान्छेले प्रेम दिँदैन, किनभने प्रेम दिनेले के गर्नेछ? उसले प्रेम पाउनेछ। के पाउनेछ अरे? प्रेम पाउनेछ। त्यो कसरी पाउनेछ? हल्लाइ हल्लाइ खाँदी खाँदी हो पोखिने गरेर परमेश्वरले दिनुहुन्छ। तर आज मान्छेले प्रेम दिन्छ र क्षमादान दिन्छ र? दिँदैन, उल्टा दिन्छ। के दिन्छ थाहा छ? अर्काले के गल्ती गर्दैछ उसले घृणा दिन्छ। उसले के गरिदिन्छ? उसले त्यो व्यक्तिको मा के अरे बारेमा फेसबुकमा गएर गलत तरिकाले लेख्ने गर्ने गर्छ। जति तपाईँ अर्काको विरोध गर्नुहुन्छ नि, किनभने यीशुले त नि यहाँ पैसाको बारेमा भन्नुभएको होइन। लुका 6:38 त उहाँले त देऊ त तिमीहरूलाई दिनेछ, खाँदी खाँदी हल्लाइ हल्लाइ पोखिने गरेर तिमीहरूलाई दिनेछ यीशुले भन्नुभयो। आज हाम्रो क्रिस्चियनिटीमा नि किन क्रोध धेरै मान्छेले सहनु पर्दैछ थाहा छ? घृणा किन धेरै मान्छेले सहनु पर्दैछ थाहा छ? उसले घृणा छरेको थियो, घृणा दिएको थियो, अनि के आयो थाहा छ? घृणा नै आयो। तर उसले प्रेम दिएको थियो भने के आउँथ्यो? प्रेम आउँथ्यो। कस्तो आउँथ्यो थाहा छ? उसकोमा वापस आउँदाखेरि चाहिँ पहिलाको भन्दा ज्यादा हल्लाइ हल्लाइ भरिने गरेर आउँथ्यो। तपाईँ उत्साह दिनुहोस् न अरूलाई। त्यही भएर त बाइबलले के भन्छ? नयाँ उत्साह आउनेछ। सबैले मसँग भन्नु त आमेन। नयाँ उत्साह आउनेछ। तपाईँ अरूलाई पैसा दिनुहुन्छ, तपाईँको लागि पैसा आउनेछ। अरूको खाँचोलाई तपाईँले टार्नुहुनेछ, तपाईँको खाँचो पुरा हुनेछ। तपाईँ आफैलाई मात्रै उत्साहित हुनुको लागि कहिले पनि हो, कहिले पनि, कहिले पनि नपर्खिनुहोस्। आज मेरो तपाईँलाई च्यालेन्ज छ, हाम्रो मण्डलीको लागिलाई विशेष गरेर। अर्काले तपाईँको माझमा आएर अर्काको कुरा गरे पनि कान थापेर सुन्ने होइन, किनभने तपाईँले नि त्यो कान थाप्ने कुरो मात्रै के गर्नुभएको छ? सुन्नुभएको छ। तपाईँले छर्नुभयो नि होइन, तपाईँलाई लाग्यो अर्काको कुरा हो सुन्ने, छर्नुभयो तपाईँले। तपाईँकोमा आउँदाखेरि चाहिँ नि एउटा आउँदैन, हल्लाइ हल्लाइ पोखिने गरेर आउँछ, पोखिने गरेर आउँछ। अब तपाईँ भन्नुहुन्छ होला, मैले कसैको कुरा नगरे तापनि त मलाई मान्छेले विरोध गर्छ, कि मैले कतैबाट छरेको हो? त्यो तपाईँकोमा आउनु चाहिँ नि परमेश्वरको वचन अभिषेक भएको कारणले गर्दा आएको। तर आज मेरो तपाईँको लागिलाई चुनौती छ, तपाईँ अरूलाई के दिनुहोस् थाहा छ? प्रेम दिनुहोस्। तपाईँकोमा के आउनेछ? प्रेम नै आउनेछ। कसरी आउनेछ? हल्लाइ हल्लाइ आउनेछ, हल्लाइ हल्लाइ। यहाँ बाइबलले के भनेको छ? हल्लाइ हल्लाइ, हल्लाइ हल्लाइ, खाँदी खाँदी भरिएर पोखिने गरेर मानिसहरूले तपाईँलाई दिनेछ भनेको छ बाइबलले। इङ्ग्लिस बाइबल त्यति मजाले भनेको छैन हो। नेपाली बाइबलले के भनेको छ? हल्लाइ हल्लाइ तिमीहरूको काखमा मानिसले राखिदिनेछ। आज तपाईँले नोट गर्नुहोस्, म किन निरुत्साहित रहेछु? म किन आयो पास्टरको प्रचारले पनि उत्साहित छुइनँ? आजदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म दिने काम गर्नेछु, म मान्छेलाई उत्साह दिनेछु। के दिनेछु? मान्छेलाई उत्साह दिनेछु। अनि म के पाउनेछु? उत्साह पाउनेछु। त्यो पनि कस्तो लेभलमा? हल्लाइ हल्लाइ पोखिने गरेर। हालेलुया। यो भनेको के हो थाहा छ? हो, हल्लाइ हल्लाइ पोखिने गरेर पाउनेछु भनेको हो। पैसाको बारेमा मान्छे प्रचार गर्छ, तर यो चाहिँ व्यवहारको बारेमा यीशुले भन्नुभयो। यो चाहिँ अरूलाई, त्यही भएर नि जब तपाईँ अरूलाई ब्याकबाइट गर्नुहुन्छ नि, अरूलाई बदनाम गर्ने काम गर्नुहुन्छ नि, अरूलाई तपाईँले घृणा गर्नुहुन्छ, अरूकाको विरुद्धमा हो नेगेटिभ कुराहरू बोल्नुहुँदछ, तपाईँले जहिले याद राख्नुहोस्, त्यो चाहिँ मेरोमा फर्केर आउँछै आउँछ, आउँछै आउँछ, आउँछै आउँछ। मलाई सञ्जीव शर्माले भनेको एउटा कुरा मनपर्छ। जब जब मलाई मान्छेले विरोध गर्छ, म जहिले दुईटा कुरा सोच्छु कि त मैले कसै मान्छेको विरोध गरेको थियो, मैले कटनी गरेको, र अर्को कुरो चाहिँ यो मान्छेले विरोधको बिजन रोप्दैछ, एक न एक दिन यो मान्छेले कटनी गर्छै गर्छ। आज विडम्बनाको कुरो हाम्रो चर्चमा उत्साह चाहिँ चाहिन्छ मान्छेलाई, तर उत्साह गर्दैन। आज उत्साह गर्ने मान्छेको जरुरत छ हामीलाई। मण्डली, हेलो, तपाईँलाई भन्दैछु म, उत्साह गर्ने व्यक्तिको जरुरत छ। किनभने जति तपाईँ उत्साहित हुनुहुन्छ त्यति नै तपाईँले उत्साह प्राप्त गर्नुहुनेछ। किनभने हामीलाई के अरे हितोपदेश 11:25 के भन्छ? जति तपाईँ अरूलाई उत्साह गर्नुहुन्छ त्यति नै तपाईँ उत्साहित हुनुहुन्छ। अब तपाईँले याद गर्नुपर्ने कुरो यो पनि हो। कोही कोही मान्छे मलाई 12 बजी राति कल गर्छन्, पास्टर बाबु मेरो लागिलाई प्रार्थना गरिदिनु, मेरो त समस्यै समस्या, समस्यै समस्या, समस्यै। यही व्यक्तिलाई मैले एक दिन अगाडि पनि उत्साह गरेको। अब यो व्यक्तिलाई मैले उत्साह गर्नु छोड्नुपर्छ। किन थाहा छ? यो व्यक्ति जब जब निरुत्साहित हुन्छ मसँग टालिँदैछ, भ्यातलुङ जस्तो, जुका जस्तो टाँसिँदैछ उसको उत्साहको लागि। ऊ चाहिँ आफ्नो उत्साहको लागि केही गर्दैन। त्यस्तो व्यक्तिहरूको लागि होसियार, होसियार, होसियार यो व्यक्तिहरूको लागिलाई। अब तपाईँ निरुत्साहित भइरहनुहुन्छ भने नि अरूलाई उत्साह गर्न थाल्नुहोस्। कसरी उत्साहित रहिराख्ने? अरूलाई उत्साह गर्न जरुरत छ। उत्साह गर्नुहोस्, उत्साह गर्नुहोस्, उत्साह गर्नुहोस्, उत्साह गर्नुहोस्। जब तपाईँ उत्साह गर्नुहुन्छ नि, अरूको लागिलाई निगाह गरेको होइन, त्यो आफ्नो नयाँ उत्साहको लागिलाई छर्दै हुनुहुन्छ। अनि जति छर्नुहुन्छ नि उत्साह तपाईँको लागिलाई ज्यादा आउनेछ, भरेर पोखिने गरेर आउनेछ। म आशा गर्दछु यो वचनले तपाईँको जीवनमा शक्तिशाली रूपमा बोलेको छ। र हामी चाहन्छौँ हाम्रो मण्डली यो लकडाउनको बेलामा पनि उत्साहित भइरहनुहोस्। कसरी थाहा छ? अरूलाई उत्साह गर्नुहोस्। कसरी? अरूलाई उत्साह गर्नुहोस्। तपाईँ पास्टरले मात्रै मलाई कल गरिदियोस् होइन, मलाई हाम्रो मण्डलीको के अरे व्यक्तिहरू मन पर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो लकडाउनको बेलामा पनि कल गरेर पास्टर बाउ, पास्टर नियामा, हामी तपाईँको लागि प्रार्थना गरिरहेको छौँ। कति उत्साहित लाग्छ हामी। जहिले जहिले मान्छेहरू चाहिँ कोही कोही मान्छे चाहिँ के हुन्छ, पास्टरले कहिले कल गर्छ र मलाई प्रार्थना गरिदिन्छ। पास्टरको प्रार्थनाको मात्रै अपेक्षा नगर्नुहोस्, पास्टरलाई उत्साह गर्नुहोस् न। अहिले त कतिजना हाम्रो मण्डलीमा मान्छे आउँदै हुनुहुन्छ, कोही दसौँ भेटी त लिएर के अरे प्रभुको राज्यको लागि दिइरहनु भएको छ, तर उल्टा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर पैसा पनि लिएर आउँदैछ। त्यो के गरेको? उदार चित्तले दिएको। बाइबलले के भन्छ? उदार चित्तले दिएको उदार हातले बटुल्नेछ भनेको छ। तर यो भन्दै गर्दाखेरि आज यदि कोही तपाईँ कुनै व्यक्तिले उत्साहित गरेकोमा पनि उत्साहित भइरहन सक्नु भएको छैन भने आज मेरो तपाईँलाई च्यालेन्ज छ। तपाईँ प्रभुको वचन अनुसार गर्नुभएको छैन। अब के गर्नु थाहा छ? गर्नुहोस् थाहा छ? उत्साह गर्नुहोस्। कल गर्दै भन्नुहोस्, प्रभुको वचनबाट उत्साह गर्नुहोस्। हो, अरूलाई प्रार्थना गरिदिनुहोस्। हामी तपाईँको लागि के प्रार्थना गर्न सक्छौँ? अर्काको प्रार्थना मात्रै रिसिभ नगर्नुहोस्, आफ्नो प्रार्थना पनि पठाउने काम गर्नुहोस्।
जसै तपाईँ यसो गर्नुहुन्छ नि, तपाईँको लागिलाई नयाँ उत्साह प्राप्त हुनेछ। सबैले मसँग भन्नु न आमेन। तपाईँको लागिलाई नयाँ चङ्गाई उत्साह प्राप्त हुनेछ। सबैले मसँग भन्नु न आमेन। तपाईँको लागिलाई नयाँ सामर्थ प्रभुबाट आउनेछ। सबैले भन्नु न आमेन। तपाईँको लागिलाई नयाँ ढोका र पैसाको ढोका, स्वास्थ्यको ढोका, शान्तिको ढोका, सान्त्वनाको ढोका तपाईँको लागिलाई परमेश्वरले अलौकिक किसिमको प्रबन्ध जुटाइदिनु हुनेछ। किन? किनभने तपाईँले दिनुभएको थियो नि। के दिनुभएको थियो? उत्साह दिनुभएको थियो। उत्साह तपाईँमा आउँदैछ। प्रभुको वचनको लागि आउनुहोस् र ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। किनभने जसै हामी उत्साह गर्छौँ, उत्साह हामीले प्राप्त गर्नेछौँ। त्यो पनि कस्तो? नयाँ। सबैले भन्नु त, नयाँ, पुरानो होइन, नयाँ उत्साह प्राप्त गर्नेछौँ। आउनुहोस्, हामी सबै नै प्रार्थना गर्नेछौँ। आशिषको प्रार्थना गरेर हामी अन्त गर्नेछौँ। प्रभु, हामी प्रार्थना गर्न चाहँदछौँ हाम्रो मण्डली र जतिजना यो वचनलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई अब उत्साह अरूबाट लिने मात्रै होइन, उत्साह दिने व्यक्ति बनाउनुहोस्। येशूको नाममा उत्साह दिने व्यक्ति हो, बर्नबास जस्तो हुने व्यक्ति बनाउनुहोस् हामीलाई। हो प्रभु, लुका 6:38 अनुसार हो उत्साह दिने व्यक्ति बनाउनुहोस्, क्षमा दिने व्यक्ति बनाउनुहोस्, हो परमेश्वर आशिष दिने व्यक्ति बनाउनुहोस्। परमेश्वर, ओ परमेश्वर तपाईँको वचनले भन्छ पैसा दिने व्यक्ति बनाउनुहोस् हामीलाई। हो शत्रुहरूलाई ब्लेस गर्ने व्यक्ति बनाउनुहोस् हामीलाई। किनभने जति हामी गर्छौँ, जति हामी दिन्छौँ, जति हामी प्रेम दिन्छौँ, जति हामी प्रार्थना दिन्छौँ, जति हामी इन्करेजमेन्ट दिन्छौँ, जति हामी अरूलाई मोटिभेट दिन्छौँ, त्यति नै हाम्रो लागिलाई वापस आउनेछ। प्रभु धन्यवाद, यो वचन एक एकको लागिलाई भएको छ। हामीलाई थाहा छ हामी मण्डलीलाई उत्साह गर्नको लागि घरमा जान सकेका छैनौँ। हामी चर्चमा बिल्डिङमा एकत्रित भएर सेवकाई गर्न सकेका छैनौँ। तर आज तपाईँले एक एकलाई उत्साहित हुने कुञ्ज र चाबी तपाईँले दिनुभएको छ, उत्साह गर्ने। तपाईँ बिरामी हुनुहुन्छ भने नि बिरामी व्यक्तिहरूलाई उत्साह गर्न थाल्नुहोस्। तपाईँ सुत्न सक्नुहुन्न भने नसुत्ने व्यक्तिहरूलाई नि, सुत्नै नसक्ने व्यक्तिहरूलाई उत्साह गर्न थाल्नुहोस्। तपाईँ अरूले दबाई खाइरहेको छ भने नि ती व्यक्तिहरूलाई तपाईँले उत्साह गर्नुहोस्। किनभने जब जब तपाईँ अरूलाई उत्साह गर्नुहुन्छ नि, तपाईँले आफ्नो लागिलाई उत्साह प्राप्त गर्नुहुनेछ। प्रभु धन्यवाद, हाम्रो मण्डलीका सानादेखि वृद्ध अवस्थासम्म भएका व्यक्तिहरूलाई तपाईँको हातमा राख्छु। एक एकमाथि तपाईँको आशीर्वाद बोल्दै माग्छु आशिष ख्रीष्ट येशू प्रभुको नाममा। सबैले मसँग भनौँ आमेन। आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। अब हाम्रो परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हाम्रो वर्ड एन्ड लाइफ चर्चको सानादेखि वृद्ध अवस्थासम्म, जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म सधैँभर एक समान भइरहोस्। मण्डली परिवार सबैले भन्नुहोस् आमेन, आमेन, आमेन। सबैलाई जय मसीह। फेरि पनि भन्न चाहन्छु, तपाईँ उत्साहित कसरी रहिरहने? जब तपाईँ अरूलाई उत्साह दिनुहुन्छ। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।